लामो समयदेखि तपाईँ यो अधिकारको क्षेत्रमा दलित अधिकारका बारेमा बोल्दै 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 हिँड्नुभयो। इतिहास कहाँबाट सुरु भयो तपाईँले बोल्नुको लागि?
यो त लामो छ हजुर। अरू वडा सदस्यहरू पनि त्यस विरुद्धमा लागेर त्यहाँ पानी आउन नदिने किसिमको वातावरण गरे र साथै उहाँहरू त्यो पानी त्यहाँ तयारी गरेर ल्याउन त ल्याए, हामीहरूको वडाभन्दा मेरो वडाभन्दा करिबन 100 मिटर पश्चिमबाट अर्को जुन कथित उपल्लो जाति बनाउँदा ठाउँमा पानी लैयो, हाम्रो वडामा दिइएन। नदिइसकेपछि त्यहाँबाट म अलिकति उग्र बन्दै गएँ र मैले हरेकचोटि हरेक क्षेत्रमा त्यहाँबाट म आन्दोलन सुरु गरेको हो।
तपाईँ पछिका पुस्ताले पनि विद्यालयमा पढ्दाखेरि आफ्नो जात खुलाएर लेख्न चाहेनन्, दलितलाई दिएको छात्रवृत्ति पनि अरू समुदायले लगेरे भन्ने कुराहरू धेरै पटक सुने। जुन सरकारले दिएको हुन्छ छात्रवृत्ति, त्यो छात्रवृत्तिमा पनि दलित समुदायभन्दा अरूको पहुँच हुन थाल्यो। उनीहरूले जात लुकाए, उनीहरू पढ्न विद्यालय फेरि धेरै ठुलो उमेरसम्म पनि उनीहरू पढ्न चाहेनन्, सानै उमेरमा बिहे गरेर हिँडिहाल्ने, त्यस्तो गरेर भन्ने पनि सुने हो।
होइन, त्यो यस्तो छ हजुर। त्यो के छ भन्नुहुन्छ भने सानो उमेरमा विवाह गर्नु र जानु भन्नुभन्दा पनि जुन बेलामा राज्यतर्फबाट छात्रवृत्ति शिक्षामा दिएको जुन सुविधा भन्ने कुरो त्यो बेलामा थिएन। सर्वप्रथम त हाम्रो समुदायले पढ्नै पाउँदैन थियो।
जनप्रतिनिधिहरू दलितको तर्फबाट महिलाहरू छन् होइन, ठिकै छ नि सहभागिता?
सहभागिता त्यो अनिवार्य रूपमा कानुनमै लेखेर ल्याइयो र मात्र हो, नत्र तिनै दिदीबहिनीहरू पनि। तर कस्तो दिदीबहिनीहरूलाई पुर्याइदिए त्यहाँ भन्दा बोल्न नसक्ने, अलिकति बोलिहाल्यो भने पनि उनीहरूलाई
थिचोमिचो गर्न सक्ने
अलग्गै भनेदेखि बनाएर उनीहरूले बोलेका कुराहरू पुरा हुन नदिने किसिमले गरिराखेको छन् र आजसम्म त्यस्तो अवस्था छ।
पेन्डुलम छ।
पहिला बुढापाकाले भन्थे रिसमा वेद पढ्दैन भन्थे क्या। वेद भनेपछि तपाईँहरूले बुझ्नुभएको छ, वेद पढ्दैन भन्थे क्या रिसको बेलामा।
धर्मशास्त्र, धर्मशास्त्र।
त्यस्तै प्रकारको रिस गरे युवाले, त्यसभित्र कुनै घुसपैठ पनि भयो होला। ती कुरा त अब अहिले यति बेलासम्म जेनजीले गरेको आन्दोलनले यो सरकारले घुँडा टेक्यो र यो सरकार एउटा खारेजीमै गयो। किनभने 84सम्म भएको हो, 84सम्मलाई भने जिम्मेवारी लिनलाई भएको जुन सरकार थियो सरकार समेत भने अब भाग्न पर्ने अवस्था भयो भने यो जेनजी आन्दोलन जे थियो अब त्यो अति भएपछि खती हुन्छ भने जस्तो भयो।
स्थायी स्थायी खती हुन्छ।
रासोपा नै देशको जिम्मेवारी रूपमा अगाडि आउनुभएको छ। उहाँहरूले राम्रोसँग काम गरिदिनु भयो भने उहाँहरूको पनि भविष्य छ र यो देशको पनि। म धेरै देशहरू अन्तर्राष्ट्रिय क्षेत्र घुम्दै जाँदा देखेँ, तर जनताले को काम भनेको नेता चुन्ने हो। नेता चुनिसके नेताले गर्ने काम भनेको देशको लागि र जनताको लागि जिम्मेवारीपूर्वक काम गर्ने हो।
चुनिसके। नमस्कार दर्शकवृन्द, कार्यक्रम थ्री एन्जल्स बहस थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। म प्रस्तोता सूर्य परियार भने तपाईँले यो कार्यक्रम थ्री एन्जल्स टिभी मार्फत विभिन्न आर्थिक, सामाजिक, राजनीतिक विषयवस्तुहरूमाथि हामीले छलफल गरेर यस समयलाई उपलब्धिमूलक बनाउने प्रयास गर्छौँ। विभिन्न व्यक्तित्वहरूसँग हामीले विभिन्न भलाकुसारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र यो सन्दर्भलाई आज मैले उठान गर्न खोजिरहेको छु। खास गरी जातीय व्यवस्था, जातीय प्रथा जुन किसिमबाट हाम्रो देशमा अब भनौँ हुन त यो विदेशमा पनि यो काला र गोरा जातिहरूको बिचमा विभेद छ, धनी र गरिबको बिचमा विभेद छ, यी सबै कुराहरू सुन्छौँ। तर हाम्रो देशमा नानी चल्छ तर पानी चल्दैन भन्ने कुरा हामीले लामो समयदेखि महसुस गर्दै आइरहेका हौँ। अब यसको ज्वलन्त उदाहरण अहिले इनिसा विकको जुन हत्या भयो र यो हत्यापछि पनि कम्तीमा त्यो बलात्कारको प्रयास अथवा बाहिरी रिपोर्टहरू चाहिँ यो कति रिपोर्टले के भन्दछ भने त्यो ब्लडकै कारणले मृत्यु भएको होइन, अरू कुनै कारण हुन सक्छन् भनेर रिपोर्टहरू आइरहेका छन्। तपाईँले पनि त्यही रिपोर्ट हेर्ने हो, मैले पनि त्यही रिपोर्ट हेर्ने हो, त्यो आधारमा बोल्ने हो। हामीसँग यथेष्ट हामी विज्ञ त्यो विषयमा होइनौँ। यस कारणले गर्दाखेरि पनि हाम्रो नानीहरूले अकालमै ज्यान गुमाउनु पर्ने परिस्थितिहरू छ। यो सँगसँगै जुन आर्थिक, राजनीतिक र सामाजिक कुराहरूमा, समावेशीकरणका कुराहरूमा दलित सहभागिता कस्तो छ भनेर मैले एकजना अभियन्ता, अधिकारकर्मी तथा नेपाल दलित संघ कास्कीका जिल्ला सभापति दुर्गा बहादुर सुनारज्यूलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। दुर्गा सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, ठिकै छ, चलेकै छु।
व्यस्त हुनुहुन्छ है? अब अहिले कुराकानी गर्दै गर्दा भर्खरै मात्र यहाँ पत्नी वियोगमा पनि हुनुहुन्छ। खासमा यो अब मलाई भन्ने मन थिएन, एउटा दुःखद परिस्थिति, म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र अगाडि बढाउँ है त कुराकानीलाई।
हुन्छ हजुर, धन्यवाद छ।
हजुर, अब लामो समयदेखि तपाईँ यो अधिकारको क्षेत्रमा दलित अधिकारका बारेमा बोल्दै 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 हिँड्नुभयो। इतिहास कहाँबाट सुरु भयो तपाईँले बोल्नुको लागि?
यो त लामो छ हजुर। के छ भन्नुहुन्छ भने म 2029 सालमा तत्कालीन पञ्चायतको पालामा म वडा, त्यो बेलामा वडा सदस्य नै भन्ने चलन थियो। 9 जना वडा सदस्य हुन्थे, एउटा प्रधान पञ्च र एउटा उप प्रधान पञ्च। त्यस सिलसिलामा म जब वडाको तत्कालीन पञ्चायत पँदेली पञ्चायतको वडा नम्बर 6 को वडा सदस्य भएर निर्विरोध निर्वाचित भएर जब कार्य सुरु गर्न थालेँ, म भक्कसै 19 को हाराहारीमा थिएँ उमेर।
उमेर
त्यो उमेरको अवस्था छँदा छँदै हुँदै गर्दाखेरिमा जब म एकजना मात्र यो पछाडि पारेको समुदायको तर्फबाट म कार्यरत थिएँ, त्यसबिचमा अरू 8 जना कथित उपल्लो भन्ने जातिहरूको बाहुल्यता थियो। त्यो बाहुल्यताका कारण मैले मेरो वडामा, हाम्रो वडा यति अप्ठ्यारो अवस्थामा थियो, माथि सिरानमा पनि कथित उपल्लो जातिहरू र हामीभन्दा तल पनि कथित उपल्लो जाति भनेर अहिलेको अवस्थामा भन्दा त्यो अवस्थामा साह्रै अप्ठ्यारो अवस्था थियो। त्यसले गर्दा बाटो जान्छ माथिबाटै तलबाट जान्छ, पानी पनि माथिबाट जान्छ तलबाट जान्छ, तर बिचमा पानी पनि त्यो गाउँलाई दिँदैन। त्यहाँ हाम्रो विश्वकर्मा र परियार अनि नेपालीहरूको र परियारहरूको एउटा वडा र विश्वकर्माहरूको एउटा वडा, त्यसरी अलग थियो। त्यो हुँदै गर्दाखेरिमा जब मेरो वडामा पानीको साह्रै कमजोर थियो, कमजोरी अवस्थामा त्यहाँ पानी ल्याउने भनेर त्यो बेलाको अवस्थामा मेरो घरबाट करिबन 1.5 किलोमिटर पश्चिमतर्फ एउटा मूल थियो। त्यो मुहानबाट हामीले पानी ट्याङ्की त्यहाँ तयारी गरेर हाम्रो वडासम्म ल्याउने भन्ने किसिमको जुन समझदारी बनेर त्यस कार्यको काम अगाडि बढाउँदै थिएँ। त्यो बेलामा जब कथित उपल्लो जाति बनाउँदा प्रधान पञ्च, उपप्रधान पञ्चसँगै अरू वडा सदस्यहरू पनि त्यस विरुद्धमा लागेर त्यहाँ पानी आउन नदिने किसिमको वातावरण गरे र साथै उहाँहरू त्यो पानी त्यहाँ तयारी गरेर ल्याउन त ल्याए, हामीहरूको वडाभन्दा मेरो वडाभन्दा करिबन 100 मिटर पश्चिमबाट अर्को जुन कथित उपल्लो जाति बनाउँदा ठाउँमा पानी लैयो, हाम्रो वडामा दिइएन। नदिइसकेपछि त्यहाँबाट म अलिकति उग्र बन्दै गएँ र मैले हरेकचोटि हरेक क्षेत्रमा त्यहाँबाट म आन्दोलन सुरु गरेको हो।
भनेको लागि अधिकारको लागि बोल्नै पर्दो रहेछ, नबोलिकन हुँदो रहेनछ भन्ने कुरो त्यहाँबाट तपाईँलाई स्पष्ट भयो होइन?
एकदम एकदम हो
त्यहाँभन्दा पहिला पुर्खाहरूले अग्रजले के भोगे होलान्
समस्या।
29 सालभन्दा अगाडिको कुरा, जो तपाईँ नेतृत्वमा आएर बोल्न थाल्नुभयो होइन?
हजुर,
यहाँ भगत सरोजी विश्वकर्माको पनि यहाँ धेरै प्रशंसा गर्छन् मान्छेहरूले, धेरै आन्दोलनका कुराहरूमा उहाँको आवाज उठान गर्ने गर्छन्।
हजुर,
उहाँलाई तपाईँ आज कसरी सम्झिनुहुन्छ?
उहाँ त अब हाम्रो अग्रजै हो, मेरो वास्तवमा हाम्रो वंशावली उहाँ हाम्रो जिजुबा नै हो। त्यसले गर्दा उहाँलाई हामी सम्झने कुरा त हर समय हर टाइम म सम्झन्छु। अब जब त्यसरी वडामै पानी ल्याउन नदिइकन 50 मिटरबाट अन्त झारिसकेपछि अनि मैले आफ्नो वडामा भएका सबै हाम्रा बन्धुहरू, अब मेरा नजिकका नातेदारहरू जति हुनुहुन्थ्यो, हाम्रो त्यहाँ 60-70 कुरिया थियो, उहाँहरूको बिचमा एउटा राय सल्लाह गरेँ। गरिसकेपछि जब हाम्रो वडामा आउने भनेको पानी यस्तो यस्तो किसिमले उता झारियो, अब मैले के गर्ने त ल भन्नुहोस् भनिसकेपछि त्यसो भने त्यसको नेतृत्वमा हामी बस्न हुँदैन भन्ने किसिमका कुराहरू त्यहाँ आए। आइसकेपछि मैले त्यो गर्न पनि मेरो बुद्धिमानी हुँदैन भन्ने सम्झेँ। पछि बिचमा हुँदै आउँदाखेरिमा प्रधान पञ्चले सोझै मैले जुन सल्लाह उहाँलाई गरेँ, तपाईँले के गल्ती गर्नुभयो, किन गर्नुभयो भन्दाखेरिमा तिमीले मैले भनेका ठाउँमा तिमीले भनेदेखि जिल्ला सदस्यलाई भोट दिनु भएन, नदिएका कारणले तपाईँको वडामा मैले पानी दिन सकिनँ
ओहो।
भनेर सोझो ठाडो जवाब पाइयो। पाइसकेपछि सँगै तुरुन्तै त्यस बेलामा निर्वाचनले दिएको प्रमाणपत्र साधारण एउटा लिखित हुन्थ्यो। मैले अब त्यसो भने अब तपाईँले भनेका ठाउँमा मैले जब जिल्ला सदस्यलाई भोट नदिएका कारणले मेरो वडामा आउने जुन बजेट हो त्यो बजेट समेत तपाईँ नदिइकन अन्त आफ्नो ठाउँमा लैजानुहुन्छ भने म तपाईँको नेतृत्वमा बस्न अब म नचाहने मनस्थितिमा छु भनेर मैले अब 29-30 सालमा त्यो किसिमको ठाडो चुनौती दिइसकेपछि त्यसो त नभन कहीँ कुनै अवस्था मिलाएर नि ल्याउँला के गरौँला भनेर मलाई फकाउँदै हुनुहुन्थ्यो।
यदि हामीले
अनि मैले सोचेँ
तपाईँ त्यो वडा सदस्यमा बस्न चाहनु भएन।
पछि मेरो त्यो मन जब गाउँबाट पनि त्यही कुरा आयो, वडाबाट पनि सबै जमघटले र बरु हामी गएर पानी काटिदिन्छौँ काट्छौँ, यहाँ आउने भनेको आउन दिएन भन्ने कुराहरू त यस्तो मूर्खता गर्न हुँदैन। उहाँ लगे त अब बरु त्यसको विषयमा बरु जिल्लासम्म हामी पुगेर कुराकानी गर्न सक्छौँ भनियो। र त्यसरी काम गर्दा जाँदा त्यो बेलादेखि मलाई यो पछाडि पारिएको समुदाय र मयुम भनेर कथित उपल्लो जाति हुँ भन्नेका बिचबाट म अलिकति उहाँहरूसित म दुखी भएँ र त्यसको विरोध गर्न सुरु गरेँ।
हजुर। अनि तपाईँ पछिका पुस्ताले पनि विद्यालयमा पढ्दाखेरि आफ्नो जात खुलाएर लेख्न चाहेनन्, दलितलाई दिएको छात्रवृत्ति पनि अरू समुदायले लगेरे भन्ने कुराहरू धेरै पटक सुने। जुन सरकारले दिएको हुन्छ छात्रवृत्ति, त्यो छात्रवृत्तिमा पनि दलित समुदायभन्दा अरूको पहुँच हुन थाल्यो, उनीहरूले जात लुकाए, उनीहरू पढ्न विद्यालय फेरि धेरै ठुलो उमेरसम्म पनि उनीहरू पढ्न चाहेनन्, सानै उमेरमा बिहे गरेर हिँडिहाल्ने, त्यस्तो गरेर भन्ने पनि सुने हो।
होइन, त्यो यस्तो छ हजुर, त्यो के छ भन्नुहुन्छ भने सानो उमेरमा विवाह गर्नु र जानु भन्नुभन्दा पनि जुन बेलामा राज्यतर्फबाट छात्रवृत्ति शिक्षामा दिएको जुन सुविधा भन्ने कुरो त्यो बेलामा थिएन। सर्वप्रथम त हाम्रो समुदायले पढ्नै पाउँदैन थियो, नम्बर 1।
नम्बर 1।
तर मैले केही पढ्ने अवसर पाएँ। त्यस कारणले गर्दा जुन बेलाको राज्यतर्फबाट कानुनै बनाएर यो समुदायलाई पछाडि पार्यो त्यसको विरुद्धमा जानुपर्छ भन्ने जुन किसिमले हरेक साथीहरूको बिचको राय सल्लाह बैठक बस्दै गयौँ। त्यसको बादमा म अझ किनभने समयमा ठाउँमा पुगेको कारणले गर्दाखेरिमा अब म आवाज उठाउने र विरोध गर्ने मध्येमा परेँ। जब विरोध गर्ने मध्येको परिसकेपछि त्यो बेलामा के थियो भन्नु छ भने गाउँ पञ्चायतको प्रधान पञ्चायतले फलानुले दरबारको विरोध गर्यो भनेर मात्रै एउटा जिल्लामा चिठी मात्रै पठाइदियो भने 6 महिनासम्म नजर बन्द, केही कुरो मुद्दै नचलाइकन राख्ने त्यतिखेरको व्यवस्था थियो।
त्यो व्यवस्थाले गर्दा मलाई त्यो कोसिस गरे। पछि जुन प्रकारको कोसिस गरे, वडा नम्बर 1 परियार र नेपालीको बस्ती, वडा नम्बर 6 हामी विश्वकर्माहरूको बस्ती। त्यो बस्तीको कारण ती दुइटै वडाको एउटा हाम्रो भेला गराएर जब जुन प्रकारको एउटा भोट नदिएका कारणले गर्दाखेरिमा यो दरबारसम्म पुर्याउने र राज्य विरोधी हो या राजा विरोधी हो भन्ने बनाउने मात्रै कोसिस गर्यौ भने तिमीहरूको लागि हामी हरेक चिज हामीबाट बन्द हुन्छन् भन्ने किसिमको आवाज उठ्यो। त्यसले गर्दा त्यहाँसम्म मलाई पुर्याइएन। नपुर्याइसकेपछि मलाई लाग्यो अब यो ठाउँमा यिनीहरूसित नजिक बस्नुभन्दा नबस्नै राम्रो होला, दुःखै मात्रै दिने भए अब त हामीले आफ्नो काम गर्न पर्यो भन्ने पनि सम्झेँ। र मैले 30 सालमा लाग्छ, 31 सालमा मैले राजीनामा दिएर अनि आफ्नो पदीय जिम्मेवारीबाट म टाढा बसेँ।
अब यो राजनीतिमा दलित सहभागिता कस्तो छ, यहाँले के पाउनु भएको छ विगत र वर्तमानलाई हेर्दाखेरि?
अब विगतको कुरो त अब आफ्नो आफ्नो बस्तीमा जो जसको बाहुल्यता थियो त्यसैले पाउँथ्यो। जब यो नेपालको सन्दर्भ संविधान 2048 पछिकै कुराहरू, 47को संविधान आएपछिका कुरा, हरेक ठाउँमा आफ्नो आफ्नो बाहुल्यताको जिम्मेवारीपूर्वक कोही ठाउँमा अब उपाध्यक्ष, कोही ठाउँमा अध्यक्ष बन्दै गाउँपालिका भयो, गाउँपालिका भइसकेपछि हुँदै आफ्नो आफ्नो बाहुल्यताका ठाउँमा त्यसरी नै भए।
नेपालको संविधान 2072को
तर बाहुल्यतामा हुँदै गर्दा नै हाम्रो बाहुल्यता कस्तो भयो भन्नुहुन्छ भने न्यून हुने र मागेका कुराहरू र हामीले गर्न खोजेका कुराहरू केही पनि नदिने, त्यो हिसाब किताबले गर्दा अब जुन मैले अघि नै यहाँलाई भने कथित माथिल्लो र उपल्लो जे भनेर सम्बोधन गरिन्छ आजसम्म, उहाँहरूको बिचमा काम गरेर उहाँहरूले यो समुदायलाई कुनै पनि हालतमा माथि जान नदिने किसिमको षड्यन्त्र पटक पटक रचियो र अहिले पनि त्यो अवस्था ताजै छ, ताजै छ।
नदिने। ताजै छ। जनप्रतिनिधिहरू दलितको तर्फबाट महिलाहरू छन् होइन, ठिकै छ नि सहभागिता?
सहभागिता त्यो अनिवार्य रूपमा कानुनमै लेखेर ल्याइयो र मात्र हो, नत्र तिनै दिदीबहिनीहरू पनि, तर कस्तो दिदीबहिनीहरूलाई पुर्याइदिए त्यहाँ भन्दा बोल्न नसक्ने, अलिकति बोलिहाल्यो भने पनि उनीहरूलाई
थिचोमिचो गर्न सक्ने।
अलग्गै भनेदेखि बनाएर उनीहरूले बोलेका कुराहरू पुरा हुन नदिने किसिमले गरिराखेको छन् र आजसम्म त्यस्तो अवस्था छ।
पेन्डुलम छ। भनेपछि त्यो समुदायका महिलाहरूले पनि आफ्नो समुदायमा विकास गर्न सकिरहेका छैनन्।
छैन छैन छैन। किन भन्दा 100मा एक दुईजना अलिकति भनेदेखि नेतृत्व जिम्मेवारी पुरा भनेदेखि अब अध्यक्षसम्मको जिम्मेवारी लिन सक्ने किसिमको क्षमता भएका, गाउँ विकासको अब अध्यक्षसम्म जिम्मेवारी लिन सक्ने क्षमतावान बनिसकेका दिदीबहिनीहरूले आफ्नो ठाउँमा केही गरेको मैले पाएको छु। होइन भने अब जुन प्रकारले अहिले राज्यले कानुन बनाएर एकजना महिला अनिवार्य दलित तर्फबाट भन्छ, त्यो दलित तर्फबाट भन्यो अनि उनै बराजु चलन बनाइदिएर अहिलेको अवस्थामा दिदीबहिनीहरूलाई काम गर्न बडो अप्ठ्यारो भएको छन्।
अहिले यो भाद्र 23 र 24 गतेको जेनजी मुभमेन्ट पछिको अहिले बनेको जुन अन्तरिम सरकार थियो, त्यो सरकारले गरेको चुनावी परिणाम हेर्दाखेरि नि, प्रतिनिधि सभाको यो चुनाव निर्वाचनको परिणाम हेर्दाखेरि यो परिणामलाई तपाईँले कसरी लिनुभएको छ? यहाँनिर दलित सहभागिता भएन, महिला सहभागिता त राजसभाबाट मात्रै आयो, अरू अन्यबाट आएन भन्ने कुराहरू छन्।
यो त मैले लिने भन्दा पनि अहिलेको देशको परिस्थिति त्यही बन्न गयो। जुन बेलामा देशमा यहाँ भदौ 23 र 24 को जुन नेपालमा एउटा खरानीसम्म हुने किसिमको अवस्था देखा पर्यो, त्यो बेलामा म नजिकको उपचारको क्रममा म दिल्लीमा थिएँ।
दिल्लीमा रहँदा मलाई 3 दिन 4 दिनसम्म यहाँको दुःख लाग्यो। हाम्रो देशमा भएका सबै भनेदेखि हामी जनता, हामी जुन प्रकारको हामी रैतीबाट जनता बनेका थियौँ, तर कहाँबाट के अवस्था देशको, अब पुरानो चलन पनि छ, यो दिन दशा बिग्रे भन्छन्, त्यस्तो अवस्था किन आयो होला भनी बहुत 2 दिन 3 दिनसम्म बहुत दुखी भएँ। र जब यो देशमा आन्दोलन पश्चात नै 84सम्म हुने राज्यको जुन सरकार थियो, चुनावबाट आएको सरकार थियो, त्यो सरकार
ले घुँडा टेक्यो।
अब मानौँ सरकार विस्थापित भयो, सरकार खारेजीको रूपमा गयो, राजीनामा दिन बाध्य भए र हरेक नेताहरूलाई कुटपिट भयो।
भए।
यो किन भन्दा मैले त देख्छु ठिक छ, काम गर्नको लागि युवा होस् या जुन वृद्ध किन नहुन्, ज्येष्ठ नागरिक किन नहुन्, ज्येष्ठ नागरिकले कुरा धेरै जानेको छ, युवाले पनि त्यसबाट सिक्नुपर्छ भन्नेमा मलाई लाग्थ्यो। तर अहिले सबै जुन अहिलेको सरकारबाट एउटा अर्को देशले कता यसलाई आक्रमण गरेर आफ्नो फन्दामा पार्छ कि भन्ने जुन डर थियो, त्यसबाट जोगाउन अहिलेको सरकार जुन बनिरहेको अन्तरिम सरकार हो सफल भयो, त्यसप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र जुन किसिमको हल्ला थियो यो सरकारले चुनाव गराउन सक्दैन, गराउने किसिमको यसको विचारै छैन भन्ने जुन हल्ला थियो, त्यो हल्लाबाट वर्तमान सरकार अगाडि बढ्यो। 84मा हुने निर्वाचन 82मै सम्पन्न गराएर देखाइदिनु भयो।
सम्भव पनि
तर त्यही 23-24 भन्दा अगाडिको जुन किसिमको अवस्था थियो, त्यो अवस्थाकै विरुद्धमा यो देशमा जुन प्रकारको हरेक इतिहासका पानाहरू खरानी भए, हरेक इतिहासबाट तयारी भएका यहाँका असल असल भइरहेका जुन संरचनाहरू थिए ती संरचनाहरू खरानी भए।
भए।
त्यो हुनु हाम्रो देशको लागि दुर्भाग्य हो। त्यसप्रति मलाई दुःख लागेको छ र खेद प्रकट पनि गर्दछु। सम्पत्ति हामी सबैको हो, त्यो जल्न हुँदैन थियो। रह्यो कुरा के भने पहिला बुढापाकाले भन्थे रिसमा वेद पढ्दैन भन्थे क्या। वेद भनेपछि तपाईँहरूले बुझ्नुभएको छ, वेद पढ्दैन भन्थे क्या रिसको बेलामा।
धर्मशास्त्र। धर्मशास्त्र।
त्यस्तै प्रकारको रिस गरे युवाले, त्यसभित्र कुनै घुसपैठ पनि भयो होला। ती कुरा त अब अहिले यति बेलासम्म जेनजीले गरेको आन्दोलनले यो सरकारले घुँडा टेक्यो र यो सरकार एउटा खारेजीमै गयो। किनभने 84सम्म भएको हो, 84सम्मलाई भने जिम्मेवारी लिनलाई भएको जुन सरकार थियो सरकार समेत भने अब भाग्न पर्ने अवस्था भयो भने यो जेनजी आन्दोलन जे थियो अब त्यो अति भएपछि खति हुन्छ भने जस्तो भयो।
स्थायी खति हुन्छ।
र सरकारको कुरा अघि नै भने उहाँहरूलाई एउटा सरकार जिम्मेवारी रूपमा सबै पार्टीकै साथीहरूले उहाँहरूलाई यो उहाँ हुन्छ भनेको यो जेनजीको मात्रै एउटा हात थिएन यो सरकार बनाउन, सबै पार्टीका साथीहरूले सहयोग गरे। यदि पार्टीले सहयोग गरेन भन्ने हो भने पार्टी अहिले निर्वाचनमा जान्नै थिएन सहयोग नगरेको भए। पार्टीले सहयोग गर्यो, सरकार बन्यो, सरकारले जिम्मेवारीपूर्वक आफ्नो काम सम्पन्न गर्यो। अहिले जसरी 23 र 24 को जुन आन्दोलन थियो, आन्दोलन अनुसार लगभग 2/3 नजिक पार्टी रासोपा नै देशको जिम्मेवारी रूपमा अगाडि आउनुभएको छ। उहाँहरूले राम्रोसँग काम गरिदिनु भयो भने उहाँहरूको पनि भविष्य छ र यो देशको पनि। म धेरै देशहरू अन्तर्राष्ट्रिय क्षेत्र घुम्दै जाँदा देखेँ, तर जनताले को काम भनेको नेता चुन्ने हो। नेता चुनिसके नेताले गर्ने काम भनेको देशको लागि र जनताको लागि जिम्मेवारीपूर्वक काम गर्ने हो।
चुनिसके।
त्यो जिम्मेवारीपूर्वक काम वर्तमान अब बन्ने नयाँ सरकार सँगै नयाँ सरकारको लागि अग्रिम बधाई पनि दिन चाहन्छु। अब नजिक आइरहेको छ अब 83 साल, त्यसको लागि अग्रिम शुभकामना सबैलाई। र वर्तमान सरकार अब बन्दैछ, 13 गते शपथ हुन्छ भनेर समाचारमा मैले सुनिरहेको छु र सुन्छु।
हो हो।
त्यो सरकार जिम्मेवारीपूर्वक जनताको लागि, देशको लागि अहिले बनिरहेको जुन यो ध्वस्त छ, जता हेऱ्यो उतै अब हेर्दाखेरिमा अब दुर्भाग्यपूर्ण आफ्नै सम्पत्ति आफैमाथि
संरचनाहरू क्षत विक्षत अवस्थामा छ।
छेदविच्छेद अवस्थामा भएको कारणले गर्दा यो कसरी प्रगति बनाउने, कसरी गर्ने भन्ने सम्बन्धमा वर्तमान अब बन्ने सरकारले राम्रोसँग काम गरिदियो भने जनता विकासको लागि र सुरक्षाको लागि आशावादी छौँ। त्यो आशावादीको काम अब बन्ने सरकारले गरिदियोस्, त्यो मेरो तर्फबाट शुभकामना छ र म त्यसैको आशावादीमा छु।
अच्छा, अब यो जातीय छुवाछुत मुक्त समाज भनेर लेखियो, तर अहिले पनि यो चाहिँ कार्यान्वयनमा चुनौती छ। यसलाई कसरी हेर्नु भएको छ? अस्ति भर्खर पनि यहाँले रङ्गभेद विरुद्धको दिवस मनाउनु भएको थियो होइन? विभेद।
अस्ति 7 गते अन्तर्राष्ट्रिय रूपमा यो त राज्यले भनेदेखि त्यसलाई जुन अन्तर्राष्ट्रिय रूपमा सन्धिहरूमा हस्ताक्षर गरेको, अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गरेको देश हो।
हजुर।
यो देशले सम्झनुपर्छ। यो देशले, यो देशका जनता हुन्, यो देशका भनेदेखि लगभग हाम्रो सङ्घ संस्थाको हिसाबले हामी लगभग 60 देखि 70 लाखसम्मको जनसङ्ख्या ओट्छ यो समुदायले भनेर हामी सङ्घ संस्थाको तर्फबाट हामीले त्यो हेरिराखेका छौँ र त्यसको बायोडाटा लिइराखेका छौँ। तर रह्यो के भने राज्यले जम्मा 12-13% को रूपमा ल्याएको छ। 12-13% हो भने हामीलाई झुन्ड बनायो। तर रह्यो कुरो के भने जसरी यो देशमा हामीले मलाई फर्केर जान मन लाग्यो फेरि 2047 को संविधान र 48को मुलुकी ऐन संशोधन गरेको, त्यतातिर मलाई फर्कन मन लाग्यो। किनभने अहिले हामी 82 सालतिर छौँ, तर मलाई फेरि त्यहाँ जान किन मन लाग्यो भने जुन यो देशमा जुन प्रकारको भनेदेखि आजसम्म पनि यो देशमा जसरी सती प्रथा थियो, सती प्रथा यो देशमा उन्मूलन भयो, मुक्त भए।
भयो।
सती मुक्त हुनमा त त्यसभित्रमा त ती मैले अघि भने जस्तै उच्च बनाउँदा जातिका छोरी चेली पनि परे,
परे,
त्यसभित्र राणाजीका
छोरीहरू पनि परे।
छोरीहरू पनि परे। त्यसलाई स्वत स्वीकार गरेर, नत्र भने यही धर्मले यही भनेदेखि हिन्दू धर्म संस्कार अनुसारले सती प्रथा ल्याएको। त्यो त 1910 को मुलुकी ऐन र
भनेपछि चाहने,
मल्ल राजाका पालादेखि चलेको चल्ती चलन थियो।
भनेपछि उनले चाह्यो भने हुने रहेछ।
त्यसले जुन किसिमले उनले आज सती प्रथा यो देशमा मुक्त उन्मूलन भयो। यस्ता धेरै धेरै रोगहरू उन्मूलन छन्। त्यस विषयमा मैले अहिले सबै कुरा समय पनि पुग्दैन, किनभने त्यस विषयमा म सबै कुरा अहिले भन्दाखेरिमा समय तपाईँलाई पनि पुग्दैन, मलाई पनि नपुग्ला।
प्लिज प्लिज। ठिक छ, ठिक छ।
रह्यो कुरा के भने त्यस्ता त्यस्ता चिजहरू उन्मूलन हुँदै गए, मुक्त सबै भए भने त्यही प्रकार यो देशमा हामीले आन्दोलन गर्दै आयौँ। 2046 को हामी बृहत आन्दोलनले, त्यो आन्दोलनले 2047 को संविधान समेत ल्याउन तत्कालीन पूर्व प्रधानमन्त्री तथा सन्त नेता कृष्णप्रसाद भट्टराईको पालामा म त्यही पार्टीको एउटा कार्यकर्ता भएको नाताले नै उहाँको नाम जहिले पनि म भन्ने गर्दछु। आइसकेपछि जब यो देशमा त्यसरी आइसकेपछि पनि 47 को संविधानलाई नै बाधा पुग्ने गरी 48मा मुलुकी ऐनमा थप गरेर ल्याइयो। के ल्याइयो भन्नुहुन्छ भने कुनै पनि धार्मिक स्थल तथा मन्दिरहरूमा परम्परादेखि चलिआएको व्यवहारलाई भेदभावपूर्ण मान्ने छैन भन्ने एउटा वाक्यांश थपेर यो देशमा मुलुकी ऐनमा स्पष्टीकरण भनेर अझ बुझेकै छैन भनेर स्पष्ट देखाएर स्पष्टीकरण भनेर थप गरेर मुलुकी ऐनको स्पष्टीकरण 10औंमा लेखेर आयो। त्यस विषयमा हामी आन्दोलन गऱ्यौँ, सर्वोच्चमा मुद्दा दियौँ, सर्वोच्चमा त्यसको खारेजीका लागि दियौँ। 2049 सालको जब 48मा त्यो आइसकेपछि हामी 2049 सालको असारमा त्यसलाई हामी सर्वोच्चमा मुद्दा दियौँ। मुद्दा दिइसकेपछि हामी सँगै त्यो बेलाका तत्कालीन प्रधानमन्त्री पूर्व सभापति गिरिजाप्रसाद कोइराला देशको नेतृत्व सम्हालिराख्नु भएको थियो र हामी त्यहाँसम्म डेलिगेसन पुग्यौँ र समसामयिक विषयमा हामीले छलफलका विषय गिरिजाप्रसाद कोइरालासँगै गऱ्यौँ र तुरुन्तै आफ्नो निजी सचिवलाई बोलाउनु भयो। त्यतिखेर मैले उहाँको अहिले नाम पनि मैले डायरीमा छ, ल्याउन सकेन, ठ्याक्कै नाम आएन मलाई, म भन्न खोजेको र त्यसरी लगेको पनि तर सकिनँ। र हामी 49 सालको साउनको 29 गतेका दिन हामीले गिरिजाप्रसाद कोइराला भेट्यौँ र उहाँले आफ्ना निजी सचिवलाई बोलाएर ए के भएको यो भन्दा प्रधानमन्त्रीज्यू यस विषयमा त मलाई पनि थाहा छैन। प्रधानमन्त्रीलाई समेत थाहा नदिने गरी त्यस्तो किसिमको गिरोह यो देशमा यो समुदायलाई पछि पार्न लागि परेको छ र यो गिरोहले कुनै पनि बेलामा तपाईँ हामी सजग रहनुपर्छ र यदि चलाख रहन सकेन भने हामीलाई अस्ति भक्कस जस्तो लाग्दछ। नवराज विश्वकर्मा एउटा प्रेम सम्बन्ध गरेका रूपमा उहाँ लगायतका 6 जनालाई भेरीमा बगाएर मारियो। त्यस्तै अब यहाँ निर्मला हत्याकाण्ड त अझै पनि त्यो यथावत छ। छोरी मान्छे त सबैका रहेछन्, सबैका छोरी मान्छेहरू भनेदेखि बलात्कारी हुँदा रहेछन् र सँगै अहिले ताजै छ निशा विकको पनि त्यही अवस्था आएको छ।
निशा विक।
र त्यही बेलामा हामीले आन्दोलन गर्दै गएर 49 सालदेखि हामी आन्दोलन गर्दै गयौँ, हाम्रा मागहरू राख्दै गयौँ र 10 दिनसम्म त 49 सालको भदौको 7 गतेसम्म हामीले काठमाडौँमा जुत्ता सिलाउने समेत टेलर मास्टर समेतले सबैले आन्दोलन गर्नु भएर पछि सँगै गिरिजाप्रसाद कोइरालाले तुरुन्तै आदेश दिँदा समय लाग्दो रहेछ। 49 सालको फागुनको 14 गते सर्वोच्च अदालतले संविधानमा बाजिएको हुनाले अमानवीय घोषणा गर्यो र त्यसैका आधारमा 2068 को भेदभाव, 2068 भेदभावको कानुन आयो र त्यही कानुनलाई टेकेर अहिले हामी हरेक हाम्रा समुदायहरूप्रति परेका भेदभाव भएका जे जति मुद्दाहरू छन्, जे जति भनेदेखि आवाजहरू छन्, ती आवाजलाई मध्यनजर गरेर म सरहका मभन्दा अगाडिका साथीहरू त कोही छन् कोही छैनन् र अहिले हामी एउटा दलित सङ्घर्ष समितिको नामबाट हामी हरेक ठाउँमा आवाज उठाउँछौँ र जो जसले भेदभाव गरेको छ, अपहेलना गरेको छ, तिनीहरू कानुनको कठघरामा छन्। कानुनको कठघरामा पुर्याएर उहाँहरू अधिकांशले अझै तारिक भुक्दै हुनुहुन्छ। कति जेलमा पनि बस्नुभएको थियो, उहाँहरू निस्कनुभयो। कति भनेदेखि अपहेलना गरे बापत, भेदभाव गरे बापत अदालतले क्षतिपूर्ति समेत भराइदिएको छ। त्यसले गर्दा म अति नै यस विषयमा तपाईँले जुन सूर्य सरले जुन आवाज उठाउनु, जुन शब्द निकाल्नुभयो, मलाई पुरानो कुरा यहाँहरूका सामने सम्झाउने जुन मैले अवसर पाएँ, यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा म 29 साल देहुन्टो जिम्मेवारीपूर्वक एउटा राज्यको जिम्मेवारी ठाउँमा पुग्दाखेरिमा पनि मैले पुरा काम पुरा समय बिताउन नसकेको व्यक्ति भएको नाताले आजसम्म पनि मैले सबै अन्य जातिका मान्छेहरूले 3 पुस्ता 4 पुस्तासम्मलाई सम्पत्ति जोडेर बस्ने मौका पाएका छन् राज्यको भनेदेखि जिम्मेवारी ठाउँमा बसेर। तर हामी आज पनि मेरो घरमा छोरी विपत्त बनाइदिए, मेरी छोरी मारिदिए, आज पानी थाप्न पाएका छैनौँ, आज मन्दिर जान पाएका छैनौँ, मन्दिरमा दर्शन गर्न पाएका छैनौँ भनेर
भन्नु परेको परिस्थिति छ।
कसैका घरमा गएर बस्यौँ भने जातको आधारमा अपहेलना गरेर घरबाट बसेको 10 दिन नहुँदै बाहिर निकालिएको छ। यस्ता यस्ता
कोठा खोज्न गयो त्यस्तै छ।
घटनाहरू हामीले बेहोऱ्यौँ र त्यस विषयमा आवाज उठाउँदै गयौँ। हामीले 83, 84 वर्षका एकजना हाम्रो नजिकै अन्नपूर्ण गाउँपालिका यहीँ नजिकै भदौरे देउरालीको एकजना मन्दिरका पुजारी हुनुहुन्थ्यो। उहाँलाई हामीले धेरै सम्झायौँ, तपाईँले गल्ती भएको मात्रै स्वीकार गर्नु, मेरा गल्ती भयो मात्रै भन्नुहोस्, तपाईँलाई हामी यसरी राख्दिनँ भन्दा गल्ती समेत आफूले गरेको गल्ती समेत स्वीकार नगरेको कारणले गर्दा उहाँलाई हामीले लामो समय जिल्ला प्रहरी र उहाँलाई अदालत पुगिसकेपछि उहाँलाई दौरी राखेर मात्रै निस्कने उहाँले अवसर पाउनुभयो। यस्ता धेरै घटनाहरू सम्झाउँ भने यहाँ दर्दनाक छ।
दर्दनाक लाग्छ, समय पनि पुग्यो।
र यो फेरि कसले गरेको छ भन्नुहुन्छ भने अधिकांश पढे लेखेकाले मात्रै।
समय पनि पुग्यो। हो।
हामीलाई के भन्थे पहिला भन्नुहुन्छ भने तपाईँहरू पढे लेखेका बन्नुभयो भने तपाईँहरूलाई अपहेलना हुँदैन, कसैले गर्न सक्दैन, तपाईँहरू पढे लेखे बन्नुहोस्, यस्ता यस्ता हामीलाई उपदेश सिकाइन्थ्यो। तर जो पढेका छन्, जो डिग्री हासिल गरेका छन्, अहिले यो देशमा यो पछाडि पारेको समुदाय यति पछाडि पारिएको छ, लगभग राष्ट्रिय दलित आयोगबाट 26वटा जातिहरू हाम्रो देशमा पछाडि पारेका समुदायहरू छन्। ती पछाडि पारेका समुदायहरूलाई हरेक पल पल आफूले पढाएर सँगै पढेको र पढाएको मान्छेलाई समेत अपहेलना गरेपछि त्यस्तो व्यक्तिलाई समेत हामीले छोडेका छैनौँ र त्यस्तो व्यक्तिलाई पाठ सिकाउँदैछौँ। अझ यस्ता घटनाहरू अब तपाईँहरू जस्तो युवाहरू अगाडि आउनु भएको छ,
हजुर।
आवश्यकता अनुसार हामी सकेसम्म तपाईँहरूलाई काँधमा काँध मिलाउन अगाडि बढ्नेछौँ र आवश्यकता अनुसारको हरेक चिजमा तपाईँहरूलाई सहयोग गर्नेछौँ भन्ने मैले वचन दिन चाहेँ।
है, मैले 2064 सालदेखिबाट निरन्तर यस्ता विषयमा आवाज उठाउँदै आइरहेको छु। मेरो दुईवटा विषयवस्तुहरू मेरो लागि जहिले पनि प्राथमिकता रहन्छ। म जुन मिडियामा काम गरे पनि एउटा पहिलो अपाङ्गता, दोस्रो दलित, यी दुईवटा विषयवस्तुमध्ये दलितको विषयवस्तु र दोस्रोमा अपाङ्गता भनेर राखेर मैले आफ्नो आवाज उठाउने गरेको छु। र यो आवाज म रहँदासम्म मैले आवाज उठाइ नै रहन्छु, होइन? अब तपाईँहरूले साथ दिने भन्ने कुरा त अब त भइ नै हाल्छ, अहिलेसम्म मिलिरहेकै छ, तपाईँहरूले साथ दिएर अगाडि बढिरहेको छु। म अन्तिममा छु, यहाँलाई मैले सोध्न बिर्सेँ, यहाँले भन्नुपर्ने यो विषयमा केही थियो भन्ने अन्तिममा केही छ?
यो त सर्वप्रथम त मलाई जुन थ्री एन्जल टिभीले मलाई यहाँ बोलाएर मैले पुराना कुरा सम्झने जुन अवसर पाएँ, त्यसप्रति यहाँ रहेका सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म मार्फत जति जो जो साथीहरू थिए पुग्नु भएको छ, जसको जसका कानमा पुग्छ, जुन रेडियो टिभी उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले विचार पुर्याउन पर्ने र गर्नुपर्ने कुरा सबभन्दा हाम्रा छोराछोरीहरू पढ्नको पढाउनको लागि कुनै पनि पछि नपर्नु होला। किन भन्दा यदि पढेर हामी केही ठाउँमा पुग्यौँ भने, पढ्न सकेर हाम्रा छोराछोरी पढाउन सक्यौँ भने हाम्रा छोराछोरीहरूले भोलिको भविष्यको लागि, यो देशको लागि राम्रो जिम्मेवारीपूर्वक काम गर्न सक्नुहुनेछ। र त्यसको लागि पढ्न पढाउन र आफ्ना छोरीचेलीहरूलाई छोराहरूलाई एक अन्तर्जातीय रूपका कुनै पनि ठाउँमा प्रेम सम्बन्ध अब अहिले भन्नै पर्छ, प्रेम सम्बन्धमा नलागिदिनु होला। हाम्रो जातभित्रै तपाईँले चाहे जस्ता छोरीहरूले चाहे जस्ता हाम्रो जातभित्रै सबै छन्, आफ्नै जातभित्र पनि छन्। नभए अरू यो जुन 26वटा जातिभित्र बरु तपाईँहरू अघि पछि केही प्रेम सम्बन्ध छोराले गरोस् छोरीले गरोस् यस विषयमा लाग्नुहुनेछ भन्ने मैले यहाँहरूलाई एउटा सुझाव र अनुरोध गर्न चाहन्छु। किन भन्दा अघि तपाईँले कुरो उठाउनु भएको छ, हाम्रो यो देशमा यति ठुलो घटनाहरू पटक पटक घटिरहेका छन्, ती घटेका घटनाको आजसम्म पनि समिति बनाइन्छ, त्यो कहिले पनि तपाईँ हाम्रा सामुन्ने कहिले पनि त्यसको रिपोर्ट आउँदैन। नआउनको कारणले अधिकांश हाम्रा छोरा हुन् छोरी हुन्। छोरा पनि हाम्रा अन्तर्जातीय विवाहमै प्रेम सम्बन्ध गरे बापतले कति मान्छे अझसम्म भनेदेखि टिचिङ हस्पिटलमा लास बुझ्न सकियो छैन। हाम्रै भनेदेखि यहीँ धादिङका एकजना भाइको अझ परिवारलाई लास बुझाउन सकेको छैन यो राज्यले भने सँगै निशा विश्वकर्माको पनि त्यही अवस्था अहिले देखा परेको छ। त्यसले गर्दा कोही पनि हाम्रा सन्ततिहरूले आफूले जे जे छ पढाइ लेखाइ गर्न पछि नपर्नुहोस् र मभन्दा नजिकका मेरा साथीहरू या मेरो समुदायका सबै भाइबन्धुहरूले पढाउनलाई कमी कमजोरी नगर्नुहोला र अन्तर्जातीय रूपमा कुनै पनि किसिमको व्यवहारमा अगाडि नबढ्नुहोला। यही नै मेरो सबैलाई सुझाव छ, शुभकामना छ। नजिक भनेदेखि अब 2083 आउँदैछ, त्यसको लागि सबै देशभरिका सबै मेरा नजिकका नातेदार साथी सङ्गीतहरू पार्टीमा म लागेर धेरै जिम्मेवारी रूपमा भए तापनि मैले कति काम गर्न सकेँ सकिनँ त्यो कुरा आफ्नो ठाउँमा छ। समाज सेवामा जति गर्दै गए पनि अघि मैले भनेन, हामी खालि गाग्री फोरिदियो, पानी थाप्न दिएन, मेरो धाराको पानी काट्यो भन्नेदेखि मात्रै अहिले हामी त्यसैको मात्रै आवाजमा दौडिन पर्ने यो देशमा रहेका नागरिकको हाम्रो यो अवस्था छ। त्यसले गर्दा यो अवस्था अब हुने सरकारले बुलन्द रूपमा हाम्रो आवाज सुनिदियोस् र हामी यो देशका नागरिक स्वतन्त्र भएको जिम्मेवारी वहन गर्न सकौँ, यही मेरो भनाइ र शुभकामना छ। धन्यवाद।
अन्तिममा जस्तो यो मानव बेचबिखन जस्तो हामी अहिले छोराछोरी पनि अब अड्कलेर पाउने जमाना छ, त्यही समय हुँदा हुँदै पनि 12 कक्षा पास हुन पाएको छैन, विदेशको प्लेनको टिकट काट्ने परिस्थिति छ। यो अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ? अब आगामी सरकारको यसमा भूमिका कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब यसको बारेमा अब के छ भन्नुहुन्छ भने हामी पढाउने भनेर मैले जब भन्दैछु, पढ्नुपर्छ भन्दैछु, पढ्नको लागि विदेश जान्छौँ भन्नुभएको छ नानी बाबुहरू। देशको स्थितिका कारणले हाम्रा युवा भाइ छोरा नाति नातिनाहरू विदेश जान परेको हो। भोलि यो देशमा, यही देशमा रोजगारी मिल्न सक्ने भयो, यही देशमा आफूले चाहेको शिक्षा हासिल गर्न सक्ने भयो, जातीय रूपमा पछाडि नपारिकन आफ्नो योग्यता अनुसारको जुन ठाउँमा पढ्छु भन्छ त्यो ठाउँमा निःशुल्क पढ्ने किसिमको व्यवस्था राज्यले गरिदियो भने कुनै पनि भाइ बहिनीहरू, यो जात ऊ जात होइन, अहिले म यस विषयमा यो जात र ऊ जात भन्दिनँ, सबै जातका मान्छेहरू देश विदेश लाग्न पढ्न जान खोजिरहनु भएको छ, गइरहनु भएको छ। तर सबै जातका भाइ बहिनीहरू यो देशमा अडिनको लागि राज्यले पढ्नको लागि निःशुल्क गराउन पर्छ र त्यही अनुपातमा पढ्न मात्रै होइन, उनीहरूको पढिन्जेलको लागि सुविधा गर्नुपर्छ। म धेरै देशहरू घुम्दाखेरिमा मैले पाएको छु, अन्तर्राष्ट्रिय क्षेत्रका देशहरूको यहाँ व्याख्या गर्न अहिले समय पनि छैन र मैले गरेर पनि त्यो यहाँ लागू हुँदैन। त्यसो भएर म धेरै बुझेको छु, धेरै ठाउँमा गएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि घुमेर। त्यसले गर्दा राज्यले गर्न पर्ने जिम्मेवारी, स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार लेखेर मात्रै हुँदो रहन्छ, संविधानमा लेखिएर मात्रै हुँदो रहन्छ, देखेका छौँ। संविधानमा लेखेर हुन्थ्यो भने 49 सालको फागुनको 14 गते सर्वोच्चको मुद्दाको फैसला भएर अमानवीय भयो, तर 15 गते शैलेश्वरी मन्दिरमा हाम्रै मान्छे मारिए। लेख्ने कुरो बुझेर मात्रै अब बन्ने सरकारले पनि किताबमा लेखेको चिज त्यो मेटाउनको लागि मुद्दा गरेर मात्रै मेटिँदो रहन्छ। त्यो चिज लेख्नुभन्दा अगाडि नै विचारेर कानुन लेखिदिनु होला। यही नै मैले वर्तमान सरकार, अब हुने सरकारलाई पनि मेरो सुझाव छ। यिनै कुराहरू राखेँ।
हस् हस् हस्, नमस्कार।
धन्यवाद, नमस्कार।
त उहाँ हुनुहुन्थ्यो हामीसँग कुराकानीको लागि नेपाल दलित संघ कास्की जिल्लाका सभापति एवं दलित अधिकार अभियन्ता दुर्गा बहादुर सुनारसँग हामीले कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। हामी हाम्रो सल्लाह सुझाव प्रतिक्रियाका लागि तपाईँले आफ्नो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला कि कस्तो लाग्छ कार्यक्रमबारे यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। यही कुरा यहाँको बिचमा जानकारी गराउँदै क्यामराम्यान थमन दर्जीप्रति पनि आभार प्रकट गर्दै म सूर्य परियार पनि आज्ञा चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।